आखिरीमा, वचनको जब आखिरीमा युद्ध यहोवाका। हालेलुया। हामी वचनमा जानेछौँ। वचनमा जानभन्दा पहिले आज हामी एउटा गाना हेर्नेछौँ नेपाली, आखिरीमा हिन्दी। शर्माउँदछौँ र यसरी मौका अवसर तपाईँ दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। आदरणीय पास्टर तुफानीजीलाई, उहाँलाई हामी 15-20 सालदेखि चिने जानेको छ। त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको दासले मलाई यहाँ पर आउने, यसरी परमेश्वरको वचनलाई, प्रभुको वचनलाई, सेवकाईलाई यो गर्ने मौका उहाँले दिनुभयो, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। उहाँको मिनिस्ट्रीमा, परिवारमा, उहाँको सेवकाईमा तपाईँले उहाँलाई ब्लेस गर्नुहोस्, आशीर्वाद। Thank you name of Jesus. जो पनि वचन हुनेछ, त्यो वचनबाट हरेकलाई तपाईँले आत्मा और सच्चाइले और तपाईँको अनुग्रहले भरिदिनुहोस् र हरेक जब वचन सुन्दा सुन्दै उहाँहरूको जीवनमा छुटकारा, चङ्गाई दिनुहोस्, शान्ति दिनुहोस्, उद्धार दिनुहोस्। Name of Jesus. आगेको सारा समय तपाईँको हातमा राख्दै माग्दछु येशू प्रभुको नाममा। मान्छेको जो आयु छ, त्यो 70-80, 70-80 भन्नुहोस्, 70-80। अगर तपाईँको परवरिस राम्रो छ, खानपिन बचपनदेखि राम्रो छ, त्यो कारणले 100 पनि जिन्छ, 100 माथि भन्दा पनि जिन्छ। लेकिन मान्छेको एउटै कुरा छ, जन्म लिन एक बार निकुच छ, मर्नेको बाद पनि निकुच छ। लेकिन धेरै विश्वासीहरूलाई थाहा छैन, जन्म थाहा छ, मरण थाहा छ, लेकिन मरेपछि त्यसको न्याय हुन्छ, त्यसको बारेमा थाहा छैन। हामी आज वचनबाट सिक्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। 70-80 दिनुभएको छ। 70-80को बलको कारणले गर्दाखेरि अगाडि के लेखेछ? हाम्रो जीवनमा टेन्सन, हाम्रो जीवनमा चिन्ता, हाम्रो जीवनमा यो, हाम्रो जीवनमा नोकरी छैन, हाम्रो जीवनमा छोकरी छैन, हाम्रो जीवनमा बच्चा छैन, हाम्रो जीवनमा ऊ छैन, त्यो छैन। हामी चिन्तामा घुमिरहेको छौँ। तर कम गर्नुहोस् न, डिस्टर्ब हुन्छ। कम गर्नुहोस्। हाँ? बिचमा एक महिनाको लागि गएको थिएँ सिक्किम, दार्जिलिङ, आसाम, त्यहाँ गरेको छु। त अब हामी जानेछौँ हाम्रो जीवनको 70-80। हालेलुया। तपाईँले चाहनुहुन्छ आज केही कुरा सिकिनेछ? जीवनै हाम्रो सिक्न हो। हालेलुया। जीवनै हाम्रो सिक्न हो, सिकेर सिकाउने हो। यही प्रभुको आज्ञा हो। हालेलुया। त 70-80मा हाम्रो जीवनमा के हुन्छ भने राइट साइडमा प्रभु येशू मसीह हुनुहुन्छ, लेफ्ट साइडमा शैतान हुनुहुन्छ। 70-80को, 70-80, राइट साइडमा येशू मसीह, लेफ्ट साइडमा शैतान। शैतानले पनि तपाईँलाई छोड्दैन। नम्रता छ भने, नम्रता छ भने पनि शैतानले छोड्दैन। येशू मसीहले तपाईँलाई भलाइ, प्रेम, दया, नम्रता, अनुग्रह, कृपा, चङ्गाई, शान्ति, उद्धार येशू मसीहले दिन चाहनुहुन्छ मानुष जातिलाई। हालेलुया। यूहन्ना 10को 10मा यसरी लेखेको छ, शैतानले भनेको छ त्यसमा, म चोरी गर्न आएको हो, चोर्न आएको हो, मार्न आएको हो, काट्न आएको हो, सताउन आएको हो, बिमार दिन आएको हो, कर्जा दिन आएको हो, डुबाउन आएको हो, म नरकमा छु, तिमीलाई पनि नरकमा लिएर जानेछु। शैतानले यो भन्दैछ। येशू मसीहले भन्नुहुन्छ, मैले तिमीलाई जीवन दिन, मैले तिमीलाई जीवन दिन आएको। 2025 साल पहिले येशू मसीह कलवरी क्रुसमा तपाईँको लागि थप्पड खानुभयो, उहाँको निम्ति थुक्नुभयो, काँटाको मुकुट खानुभयो। उहाँले 39 कोडा होइन, कति टाइमको कोडा तपाईँ उहाँले खानुभयो, सिर्फ तपाईँको जीवन बच्नको लागि, बचाउनुको लागि, तपाईँलाई अनन्त जीवन दिनको लागि। जसरी बाइबलमा लेखेको छ, जन्म लिन निकुच छ, मर्न पनि निकुच छ, त्यसको बाद न्याय हुन्छ। अहिले हामीले गानामा सुन्यौँ, येशूलाई चिनेर ठट्टा नगरौँ। हालेलुया।
हालेलुया, हालेलुया। अब हामी पढ्नेछौँ मत्तीको 6 को।
खोलेर बिक्नु छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति जुटाएर, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ, त्यहाँ तिम्रो मन हुन्छ। आमेन।
हालेलुया। 19मा लेखेछ, तिमीले पृथ्वीमा धन इकट्ठा नगर। इकट्ठा गर्यो भने, धेरै पैसा भयो भने हामी घमण्ड गर्छौँ और हामीले मेकअप गर्छौँ, हामीले गाडी किन्छौँ, बङ्गला किन्छौँ, सोबाजी गर्छौँ, देखाउँछौँ। धेरै पैसा भयो, चेनहरू लगाएर कोही चोर्छ कि डराउनु पनि लाग्छ, किरा लाग्छ। अब त्यो जमानामा किरा लाग्छ भने चाहिँ यो जमानामा अहिले क्यान्सर हुन्छ, प्यारालाइसिस हुन्छ, टिबी हुन्छ, सुगर हुन्छ, हार्ट एट्याक हुन्छ। हार्ट एट्याक कोरोनाको बाद त धेरै हार्ट एट्याक भइरहेछ। 20 सालको, 25 सालको, 30 सालको, 40 सालको, 50 पार गर्ने पहिले टपक। हेर्नुहोस् है, के भनेछ, किरा लाग्छ, खाइ लाग्छ, जङ लाग्छ। तिमीले पृथ्वीमा धन इकट्ठा गर्यौ भने। 20मा लेखेछ, तिमीले पृथ्वीमा धन तिमीले स्वर्गमा धन इकट्ठा गर। 20मा यसरी लेखेछ, पढ्नु, घरमा गएर ध्यान लगाएर पढ्नु कि 20मा लेखेछ कि तिमीले स्वर्गको लागि धन इकट्ठा गर। 21मा लेखेछ, तिम्रो जहाँ धन छ वहाँ तिम्रो मन छ। हालेलुया। 20मा किन यसरी भनेछ परमेश्वरको वचनले? नोकरी पनि प्रभुले दिएको, सुन पनि प्रभुले दिएको, घर पनि प्रभुले दिएको, गाडी पनि प्रभुले दिएको, जीवन पनि प्रभुले दिएको, सबै प्रभुले दियो। फेरि प्रभुले तपाईँलाई भन्नुहुन्छ कि तिमीले स्वर्गमा धन इकट्ठा गर, स्वर्गमा धन इकट्ठा गर। त्यो धन के हो तपाईँलाई थाहा छ? थाहा छ? यहाँ दिदीहरू हुनु होला 10 साल, 15 साल, 20 सालको विश्वासी, तपाईँलाई थाहा छ स्वर्ग धन के हो? स्वर्ग धन के हो?
परमेश्वरलाई दिने समय, परमेश्वरलाई दिने समय।
हाँ? येशूलाई दिने समय। बस भन्नु, यहाँलाई ताली बजाउनु। जोडले। आत्मा बचाउनु। अब आफै बचे छैन, अरूलाई के बचाउने? आफ्नै पत्ता छैन, अरूलाई पत्ता ढुन्ने। नेपालमा त शनिबारको हुन्छ, इन्डियामा आइतबार हुन्छ। अब यहाँको हिसाबले भन्न पर्यो, नेपालको हिसाबले आइतबारबाट शुक्रबारसम्म, शनिबार जय मसीह, जय मसीह, जय मसीह। आइतबारबाट शुक्रबार आफ्नै खुसी, शनिबार जय मसीह। यही जिन्दगी कटिरहेछ, कटिरहेछ। परमेश्वरले भन्छ कि स्वर्गमा धन इकट्ठा गर, पृथ्वीमा धन इकट्ठा नगर, स्वर्गमा धन इकट्ठा गर, र त्यसैमै ऊ छ। अब म 15 सालको विश्वासीलाई बताउँछु, उहाँको ग्रहण गर्यो, विश्वासमा बढ्यो, बत्तिसमा लियो, प्रभु भोज पनि खाएछ, दशमास पनि लिएछ, शनिबार पनि आएछ, अरू आराधना पनि गरेछ, फास्टिङ पनि गरेछ, सङ्गति पनि गरेछ, वचन पनि सुनेछ, वचन पनि सुनाछ। अगाडि हेर्नु। हालेलुया। तपाईँ मेरो साथ हुनुहुन्छ? मेरो साथ हुनुहुन्छ? जोडले हालेलुया भन्नुहोस्। जीवनलाई प्रभुले दिएको हो। तपाईँले प्रभुलाई पाएर ठिक प्रकारले चिन्दैन भने तपाईँ नरकमा जान सक्नुहुनेछ। कति भी राम्रो विश्वासी भयो, व्यवहार, तपाईँको क्यारेक्टर, तपाईँको स्वभावले प्रभुसित सङ्गति गर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको क्यारेक्टर, तपाईँको स्वभावले मान्छेले जब हेर्छ, यो मान्छेमा, यो बहिनीमा, यो भाइमा केही न त केही फरक छ, केही त केही फरक छ। बत्तिसमा पनि लियो, प्रभु भोज पनि खाएछन्, जीवन त्यस्तै। 20 सालको, 15 सालको विश्वासी ग्रहण पनि गर्यो, बत्तिसमा लियो, सबै गर्यो। त्यहाँबाट त्यो टेन्सन हुन्छ नि, आइतबारबाट लिएर शुक्रबारसम्म त्यो टेन्सन हुन्छ दिमागमा, त्यो टेन्सनको टोकरी हुन्छ, त्यो यसो टोकरी के टोकरी हुन्छ।
अब यहाँ के भन्छ कुनै ढाकर भन्छ, के भन्छ, टोकरी के बटुको राख्ने टोकरी होइन। त्यो टोकरी शुक्रबार, सरी, आइतबारबाट शुक्रबारसम्म त्यो टोकरी पुरा हप्ताभर जम्मा हुन्छ। शनिबारको चर्चमा आउनुहुन्छ टोकरी बोकेर, पाउडर आउडर लगाएर, नुहाइधुवाइ गरेर, कपडा लगाएर आउँदै हुनुहुन्छ टोकरी। जब चर्चमा पुग्नुहुन्छ, चर्चको बाहिर चप्पल राख्नुहुन्छ। पहिला के गर्नुहुन्छ? के गर्नुहुन्छ? चप्पल राखेर त्यहाँ टोकरी यतै बस। भित्र आराधना भयो, सूचना भयो, गीत भयो, वचन भयो, लास्टमा आमिन भन्यो, बाहिर निक्ल्यो, टोकरी उठाएर टेन्सनको टोकरी। हालेलुया। कसैको पनि आज यो दुनियाँमा कसै व्यक्तिको पनि आज त्यो आनन्दमा छैन, खुसीमा छैन, निराशमा छ। अहिले धेरै घटनाहरू भइरहेछ। हेर्नुहोस्, मान्छे त यस्तो किरा झैँ मरेछ। प्लेनमा, अहमदाबादको प्लेनमा 165, 68 मान्छे एक सेकेन्डमा राख। कोही लन्डनका थियो, कोही कहाँका थियो, कोही कहाँका थियो, कोही कहाँका थियो। धेरै कुराहरू भइरहेछ। मान्छेको भेल्यु के हो? मान्छेको के हो? परमेश्वरले तपाईँलाई मलाई आफ्नो स्वरूपमा बनाएको हो। परमेश्वरले आफ्नो स्वरूपमा तपाईँलाई बनाएको हो। परमेश्वरलाई बनाउन खोजेछ मान्छेले। परमेश्वरले इन्सानलाई बनाएको हो और इन्सानले परमेश्वरलाई बनाउन खोजेको छ। यो मान्छेले बुझेको छैन, किनभने हाम्रो जिन्दगी यस्तै हो। यहाँ भनेछ, बहिनीले जसरी भन्नुभयो, आत्मा बचाउनु। तपाईँले 10 सालको विश्वासीमा एउटा आत्मालाई पनि बचाउनु भयो या दुईटा आत्मालाई बचाउनु भयो, गर्वको साथ भन्न सकिन्छ नि, मैले बचाएँ, मैले बचाएको छु, त्यही भएर भनेको छु। मैले एउटा व्यक्ति छ मुम्बईमा, त्यो बङ्गाली हो, त्यो 7 दिनदेखि मर्नको लागि रसी लिएर घुमेछ। एक त सानो गाडी चलाउँदै थियो, लोकल गाडी। त्यो मर्नको लागि 7 दिनदेखि त्यो फाँसी लगाउनको लागि घुमिरहेछ, लेकिन 7 दिन बितिसक्यो, सातवाँ दिन म मिलेँ उसलाई। जब मिल्यो, त्यसले म जो जाने जग्गामा त्यो भन्यो, दुईजनालाई मना गर्यो, लेकिन म तिसरा व्यक्ति म थिएँ। म बस स्ट्यान्डमा बसको इन्तजार गरेको थिएँ, त बस त आएन, त्यही आयो। आएर भन्यो, "भाइ साहब, कहाँ जाना है?" मैं बोला, "थाने जाना है।" मलाई हेर्ने बित्तिकै त्यसको भित्र आत्मामा कानमा के सुनाइदियो, यो मान्छेलाई बसा। हालेलुया। के आवाज आयो? यो मान्छेलाई बसा। तो मैले कितना लेगा? 50 रुपियाँ। तिन चारजना इकट्ठा गरेर सेयरिङ भन्छ। त्यहाँबाट बसेँ, सिग्नल पनि कोही बात छैन। दूसरा दिन जोनी लिभरको चर्चमा मेरो फिल्म सो थियो। त्यो फिल्म सोको लागि मलाई जोनी लिभरको पास्टरले मलाई फोन गर्यो, "दिलीप कुमार जी, कल टाइम पे पहुँच जाना, पब्लिक ज़्यादा है, ज़्यादा पब्लिक आएगा और उसके लिए आपको टाइम में आपको वहाँ पहुँचना है।" मैले, "ठीक है पास्टर जी, मैं पहुँच जाऊँगा।" त्यहाँ त्यसले भन्छ मलाई, त्यो व्यक्तिले, त्यसको नाम अजित हो, त्यो व्यक्तिले भन्छ, "आप फिल्म बनाते हो?" "हाँ, बनाता हूँ, बनाता हूँ।" "कौन सा थिएटर में लगा है?" बोला, "थिएटर वेटर में नहीं लगता।" "तो कहाँ लगता है?" "चर्च में लगता है, चर्च में।" चर्च जानते हो? हाँ, सुना सुना तो। चर्च मतलब यीशु मसीह का जो भवन होता है, है ना, उसका कलीसिया होता है, उस पे मैं लगाता हूँ। कलीसिया में, चर्च में फिल्म लगाते हो? थिएटर में नहीं मिलेगा? नहीं, थिएटर में नहीं मिलेगा, चर्च में मिलेगा। अगर देखना है तो कल मेरे साथ आओ। त्यहाँबाट मैले भन्थेँ, ये फिल्म किस प्रकार का है? ऐसा है, देखो, दुनिया का जो फिल्म है, संसार का फिल्म, पैसा फेंको, तमाशा देखो, पैसा फेंको, तमाशा देखो। उसमें शांति नहीं मिलेगा, उसमें आदमी उल्टा ही बिगड़ेगा। चोरी करेगा तो चोरी करेगा, चोरी का फिल्म रहेगा, मारने का फिल्म रहेगा, लूटने का फिल्म रहेगा, एक ठगने का फिल्म रहेगा, तो उसमें आप कुछ सीखोगे नहीं। लेकिन इस फिल्म में जो आदमी हार चुका है जिंदगी से, जिंदगी से हार चुका है, परेशान है, कर्जे में है, चिंता में है, आंसू में है, टेन्सनमा छ, त्यो व्यक्तिको लागि यो फिल्म हो। यति भन्ने बित्तिकै रोन लाग्यो।
तेज गाडी चलाएको, अरे भैया तू तो जाएगा, मुझे भी लेके जाएगा, मुझे रहना है, बहुत काम करना है, गाड़ी में लगा गाड़ी। हालेलुया। जब मैले उसलाई वहाँ थानासम्म 1 घन्टा लाग्छ, थानासम्म मैले उसलाई गस्पल सुनाएँ, बारेमा प्रार्थना गरेँ। प्रार्थना गरेपछि त्यहाँबाट उसले मलाई के भन्छ, मलाई के भन्छ उसले, मलाई यति राम्रो सुन्दर तरिकाले तपाईँले बताउनु भयो, म विश्वास गर्छु, म 6 महिनादेखि छुट्टी छैन, मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेको थियो। मेरो खुट्टा पक्रेको थियो। खुट्टा पक्र्दाखेरि मैले के भने, मेरा खुट्टा मत पकड़ना भैया, यीशु मसीह का खुट्टा पकड़े तुम्हारा जीवन बदल जाएगा। हालेलुया। इंसान तो पल पल में धोखा दिन्छन्, इंसानले पल पलमा धोका दिन्छन्, प्रभु येशू मसीहले तिमीलाई जीवन दिन्छ। हालेलुया। मैले प्रार्थना गरेँ और ऊ गयो, उसले 6 महिनाको निद्रा एक ही रातमा उतार्यो। बिहान 6 बजे मलाई करर फोन गर्छ, भने सर आप कहाँ है? बोले मैं इधर ही घर पे हूँ, क्रूस में किया हूँ, हाँ अभी उठा हूँ। बोले सर अभी मैं आता हूँ। अरे अभी मत आ भाई, 8-9 बजे आना, नहा धो के नास्ता करके। हालेलुया, हालेलुया। त्यहाँ जलिलोको चर्चमा गएँ, फिल्म हेऱ्यो, त्यसको बाद उसले विश्वास गर्यो, ग्रहण गर्यो और आज उसले चर्चमा सञ्चालन गर्छ, वचन बाँड्छ, वर्सिप पनि गर्छ। हालेलुया। पहिला एउटा गाडीमा थियो, अहिले दुईटा गाडी छ, पुरा मुम्बईमा चलाउँछ। उसको नाम हो आसिफ। त हामीले आत्मा बचाउने, अहिले यहाँ आकाश राईलाई तपाईँले हेर्नुभयो, ऊ एकदम राई, यहाँ राई छ नरिसाउनु होला, राईहरू एकदम कट्टर हुन्छ, एकदम अठ्याङ्ग्रो, उनीहरूलाई सम्झाउन बहुत गाह्रो हुन्छ। तिनीहरूलाई, त्यो व्यक्तिलाई आकाश राईलाई चाहिँ मैले 7 साल लाग्यो प्रभुमा ल्याउनु। आज 7 साल प्रभुमा आएपछि उसले पुरै दुनियाँमा अहिले राम्रो गीतहरू गाउँछ, प्रचार गर्छ, ठुलो ठुलो मिटिङ, बडा बडा प्रचारकको साथ लाखौँ पब्लिकको बिचमा उसले परमेश्वरको महिमा गर्छ। हालेलुया, हालेलुया। तपाईँले आत्मा बच्चा, आफू बचेर अरूलाई बचाउनु भयो भने, मैले आज से 10 साल पहिले आउँदा पनि यति नै मान्छे थिए, त्यो अझै भन्दा अगाडि आउँदा यति नै मान्छे थिए, अहिले पनि आएको छु यति नै छु, अब कति दिनको बाद आउँछु थाहा छैन, यति नै छ भने यसको मतलब तपाईँ यहाँ प्रगति भएको छैन। नाम लेखेछ बाहिर अनन्त जीवन ज्योति चर्च, नामले चल्दैन, कामले चल्छ। नामले चल्दैन, कामले चल्छ। अब जस्तो मोदीले आउँदाखेरि 11 साल भयो, 11 साल पहिले भन्यो मैले अच्छे दिन आउँछ भन्यो, त्यसकै अच्छे आयो, जनता त रोइरहेको छ। अच्छे दिन सिर्फ येशू मसीहले ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनमा आत्मा और सच्चाइले विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँको जरुरतलाई, तपाईँको इच्छालाई प्रभुले पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर भला हुनुहुन्छ। उहाँले आफ्नो कति विश्वासीले बाइबल नपढेको कारणले, पवित्र शास्त्र नपढेको कारणले, सुनेको मात्रै, देखेको मात्रै, त्यसले चल्दैन। बाइबल तपाईँलाई किन परमेश्वरले दिएको? यो किन दिएको? यहाँ के लेखेको छ? पवित्र बाइबल किन लेखेको? जब हामी यसलाई खोल्छौँ, पढ्छौँ, यसलाई योभन्दा टिचिङ, योभन्दा राम्रो टिचिङ दुनियाँमा कहीँ पनि मिल्दैन। यहाँ तपाईँलाई उत्तम टिचिङ मिल्छ। म स्कुल नगएको मान्छे हो, आज पुरै भारतमा म प्रचार गर्छु। हालेलुया। मेरो कोही औकात छैन, मेरोमा केही खुबी छैन, मसँग केही पनि योग्यता छैन, सिर्फ प्रभु येशूको अनुग्रह छ। हालेलुया। मैले जाने कि येशू मसीह मेरो लागि 2000 साल पहिले मेरो लागि मार्नुभयो, गाड्नुभयो, तीसरे दिन जी उठ्नुभयो, एक दिन वो बादलोमा आउँदै हुनुहुन्छ, बादलोमा आउँदै हुनुहुन्छ। अहिले अन्तिम दौरको विचार चल्दैछ। हालेलुया। अब तपाईँलाई सवाल छ अनन्त जीवनमा आज मेरो काम हो भन्ने, मैले तोड्ने काम गर्दिनँ, जोड्ने काम गर्दिनँ। म आफू जागेछु, तपाईँलाई पनि जगाएर जाने हो। अब जाग्ने नजाग्ने तपाईँको उपर छ। हालेलुया, हालेलुया, हालेलुया। अनन्त जीवनलाई जान छ भने मर्ने त निश्चित छ, त्यसको बादमा हुनेछ। क्योंकि प्रभुले भन्नुभएको छ, स्वर्गको लागि तिमीले भनेको। परमेश्वरले तिनवटा कुरोलाई नफरत गर्नुहुन्छ। फर्स्ट घमण्ड, सेकेन्ड जलन, तीसरा पोलिटिक्स। बाहिरको दुनियाँमा पोलिटिक्स दुनियाँमा भरपुरी छ, भण्डार छ, खतमै हुँदैन। पोलिटिक्स, घमण्ड र जलन। चर्चमा पनि यस्ता कुरा छ। मलाई मौका दियो, मलाई दिएन, जलन, घमण्ड। प्रभुले यो तिनवटा कुरालाई फ्याँकिदिनुहुन्छ, यो तिनवटा कुरालाई फ्याँकिदिनुहुन्छ। प्रभुले नम्रता, प्रेम र दयालाई पसन्द गर्नुहुन्छ। हालेलुया। के भनेछ? आफ्नो पडोसीलाई प्रेम गर, आफ्नो पडोसीलाई, आफ्नो मित्रलाई के गर? दुश्मनलाई पनि क्षमा गर, माफ गर, प्रेम गर। हालेलुया। यहाँ विश्वासी विश्वासीमा के अनबन भयो भने चर्चमा दुइटै आछन्, उताबाट आछन्। जय मसीह गर्ने बेलामा त उल्टा। हालेलुया, हालेलुया। यहीँ हुनुहुन्छ? पङ्खाको हावा छैन? आछ? कहिले पङ्खाको हावा खाएर हजुरहरूले परमेश्वरको सत्य वचनलाई खानु भएको छ, खानु भएको छैन? या तपाईँको शरीर यहाँ, आत्मा कता बाहिरतिर हो, घरतिर? केही घरमा छोडेर ताला ढोका लगाएर आउनु भने क्या हो? कुखुरा बाख्रा बन्द गरेर आउनु भने क्या हो? हालेलुया। प्रभुको भवनमा आएपछि तपाईँलाई मैले वचनले भनेको छु, के प्रकारले परमेश्वरलाई महिमा गर्नुपर्छ। हालेलुया। के प्रकारले हामी पढ्नेछौँ। हालेलुया। मर्कुसको 12को 30बाट हामी पढ्नेछौँ। पढिदिनुहोस् त, मेरो क्योंकि हिन्दी बाइबल हो। और तू अपने परमेश्वर से अपने सारे मन पढे, अलिकति यसमा ट्रान्सलेसनको गडबड छ। मनको जग्गामा दिल भन्छु म, दिल, दिल से पढ्नुहोस्। नेपालीमा के लेखेछ? जोड जोडसे पढ्नुहोस् त, छिटो। पहिला सारा हृदयले, सुन्नुहोस् है ध्यानसित, सारा हृदयले, सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। और आगे, अगाडि। दोस्रो चाहिने जो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। तपाईँहरूको कोही न कोही त होला यहाँ चर्चमा नमिल्ने। रङ डक्ट्रिनमा नजानु होला, बाइबलको डक्ट्रिनमा जानु होला। युट्युबतिर पनि रङ डक्ट्रिन आइरहेछ। धेरै प्रचारक आजको समयमा धेरै मानिसले भविष्यवाणीमाथि विश्वास गर्छ, चमत्कारको माथि विश्वास गर्छ, लेकिन परमेश्वरको वचनलाई खोलेर पढ्दैन, परमेश्वरको वचनलाई खोलेर पढ्दैन और प्रभुको वचनलाई समय दिन्न। तुम जाओ और के भन्छ? तुम जाओ। मत्ती 28को 19 र 20, 21मा त्यहाँ पनि त्यही लेखेछ कि जाओ, तिमीले बप्तिस्मा गर्यौ, ग्रहण गर्यौ, बप्तिस्मा पायौ, अब तिमी जाग, अरूलाई जगाउन जाऊ। त्यहाँ लेखेछ, तिमी जाओ और प्रभुको सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अब युट्युबले भन्छ, बडे बडे प्रचारकले भन्छ, आओ, युट्युबमा आओ, युट्युबमा आओ, चमत्कार देखो, नमस्कार करो। आजको दुनियाँमा यस्तो भएको छ। बाइबलले भन्छ, जाओ, पहिले अपने आप को बदलो, आफै आफैलाई बदल।
प्रभुको अभिषेक लिऊ, प्रभुको वचन लिऊ, जान, बुझ, सिक, फेरि जाऊ। नजान्ने मान्छे गयो भने थप्पड खान्छ। आज फेसबुकमा, युट्युबमा धेरै मान्छेलाई प्रचार गर्दाखेरि तयारीको साथ जाँदैन, हाउडेमा जान्छन्, थप्पड खान्छ। बाइबलमा विश्वास गर्नेले भनेछ, धर्मी जनको विश्वासले असम्भव काम पनि हुनेछ। हालेलुया, हालेलुया। बाइबलमा लेखेछ, धर्मी जनको प्रार्थनाले, चाहे त्यो प्यारालाइज होस्, चाहे त्यो क्यान्सर होस्, चाहे वो सुगरमा होस्, तपाईँको विश्वास, उपवासको विश्वास, तपाईँको वचनको विश्वास छ भने उसको निम्ति तिमी प्रार्थना गर्यौ भने परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। उसले तपाईँले प्रार्थना गरेर त्यहाँ ठिक भयो भने मैले प्रार्थना गरेर ठिक भएको गडबड छ फेरि। अरे ठिक, अनन्त जीवन पाउनेछ। उहाँमाथि पछ्याउनेले के पाउनेछ? अनन्त जीवन पाउनेछ। अब नर्क स्वर्गको थोडा सा एउटा लास्टमा हामी जाँदैछौँ। आएंगे, वो अपनी महिमा के सिंहासन पर विराजमान होगा, और सब जातियां उसके सामने इकट्ठा की जाएगी। जैसे चरवाहा भेड़ों को बकरियों से अलग कर देता है, वैसे उन्हें एक दूसरे से अलग करेगा। भेड़ों का अपनी दाहिनी ओर और बकरियों को बाएं ओर खड़ा करेगा। तब राजा अपनी दाहिनी ओर वालों से कहेगा, हे मेरे पिता के धन्य लोगों, आओ उस राज्य के अधिकारी हो जाओ, जगत के आदि से तुम्हारे लिए तैयार किया गया है। तपाईँको जन्मको पहिल्यै परमेश्वरले जब यो सृष्टि बनाउन भन्दा पहिले, त्यो बनाउन भन्दा पहिले केही पनि संसारमा थिएन, परमेश्वर मात्रै थियो। परमेश्वरको आत्माले आफ्नो हथेलीमा तपाईँको नाम लेख्नु भएको थियो। हालेलुया। और तपाईँको आमाको गर्भमा, यर्मिया 1:5 यसरी लेखेको छ, आमाको गर्भमा रच्नभन्दा पहिले त्यो पेटमा, त्यो यहाँ पेटमा, आमाको पेटमा त्यो बच्चा रच्नभन्दा पहिले मैले तिमीलाई चिनेको छु। हालेलुया। तिमीलाई मैले जानेको छु कि तिम्रो नाम इन्द्रा हो, तिम्रो नाम राजेश हो, तिम्रो नाम राजा हो, तिम्रो नाम मनिका हो, मनिषा हो, जे पनि होस्। हालेलुया, हालेलुया, हालेलुया। जब प्रभु येशू मसीह जब यो धरतीमा आउनुहुन्छ मानुष जातिलाई लिनलाई, तपाईँले बाइबलमा धेरै प्रकार पढ्नु भएको होला। दुईजना दिदीले झाँतो पिस्दै हुनुहुन्छ बिहान 5 बजे, घाइँ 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 झाँतो पिस्दाखेरि एकजना उठाइनेछ, एकजना छुटिनेछ। त्यो नभन्नु होला कि त्यो अन्य जाति हो, त्यो उठेन, त्यो पनि विश्वासी हो। हालेलुया, हालेलुया। एकजनाले झोतोलाई जो के भन्छ, हलो हलो हलो, खेतमा हलो लगाएर ह ह हलो जोत्ने बेलामा अर्कोले मकै निकाल्यो। एउटा उठाइनेछ, एउटा छुटिनेछ। यो वचनमा पढ्नु भएको छ होला कति बार। हालेलुया। नयाँले बुझ्दैन, पुरानोले बुझ्छ। हालेलुया। नयाँले त बुझिरहन्छ, आएको आइ गऱ्यो भने, लेकिन पुरानोलाई बुझाउन जरुरी छ। हालेलुया, हालेलुया। जब प्रभुले यो प्रभुको राज्यलाई खोजी गर्ने, परमेश्वरको राज्यलाई खोजी गर्नेलाई, प्रभुलाई राज्यमा आत्मालाई बचाउनेलाई प्रभुले बादलोमा उठाएर लिएर जानुहुन्छ। हालेलुया। और जो छुट्टिने छ, प्रभुले यो संसारमा के हुन्छ, प्रभुले बादलमा उठाएपछि यो संसारमा अकाल हुन्छ, लडाइँ झगडा अहिले पनि भइरहेछ, लेकिन त्यो बेलामा सिर्फ मान्छे काटिनेछ, मान्छे मान्छेलाई खानेछ, एकदम घिना जस्तो, नदेख्ने जस्तो डरलाग्दो कुराहरू हुनेछ त्यो बेलामा। लेकिन जो उठाइएको छ त्यसको पनि टाइम हुनेछ। जस्तो अब तपाईँ भाजी यहाँ हाट बजार लाग्छ नि, तपाईँ यतै हो होला कि टाढाबाट होइन होला, हाट बजार लाग्छ कि लाग्दैन? आज शनिबार हो नि, शनिबारको चाल छुटेपछि थैला लिएर होइन मार्केटमा होइन के सब्जी, आँटा, चामल, भाउ जे जे त्यहाँबाट दोकानवालेलाई तपाईँले 5 किलो चिनी, 5 किलो सक्खर, ए चामल they, dal they, जे पनि दे, त्यसले तौलेर दिन्छ या बिना तौलेर दिन्छ? भन्नुहोस्, तौलेर दिन्छ, बिना तौलेर दिन्छ? तौलिएर। तो तपाईँले 5 किलो चामल माग्नुभयो, त्यसले चामल हालेर तराजुमा राख्छ, तराजुले 5 किलो बराबर कम भयो, ए अलिकति हाल भन्नुहुन्छ नि, त्यसमा पनि काटकुट गर्नुहुन्छ होइन? बराबर भएपछि ल दे, पैसा दिएर चामल लिएर जानुहुन्छ। हालेलुया। तपाईँको 70-80 साल सम्झनुभयो, तपाईँलाई 70 सालको आयु प्रभुले दिनुभयो, तपाईँ सुत्नुभयो, त्यसको बाद चाहिँ न्याय हुन्छ। तपाईँले सम्झनुभयो 20 साल 25 सालको उमेरमा तपाईँ प्रभुलाई पाउनुभयो, सम्झो 30 सालमा पाउनुभयो, 30बाट 70 कति बच्यो? 40। हालेलुया। जोरसे बोल्नु। हालेलुया। कति बच्यो? 40। जन्मबाट लिएर 30 सालसम्म तपाईँको हिसाब हुँदैन, लेकिन 40 जन्ममा 40 सालको जहिलेबाट तपाईँले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, के गर्नुभयो के गर्नुभयो होइन, तपाईँलाई थाहा छ, प्रभुलाई थाहा छ। राम्रो गर्नुभयो नराम्रो गर्नुभयो, जे पनि गर्नुभयो, बचाउनु भयो नबचाउनु भयो, त्यो 40 सालको हिसाब स्वर्गमा सिंहासन स्वर्गदूतको सामने जब उहाँ एउटा तराजु हुन्छ, त्यो तराजुमा तपाईँको सच्चाइ और तपाईँको झुट त्यहाँ त्यो तराजुमा जानुहुन्छ, त्यो तराजुमा राख्नेछ। त्यो सच्चाइलाई अगर बुराइले दबायो भने तपाईँलाई प्रभु येशू मसीहले पनि स्वर्ग लैजानुहुन्न, उहाँले पनि अधिकार छैन। हालेलुया, हालेलुया। अगर 40 सालको तपाईँको परिश्रम प्रभुमा अगर तपाईँले त्यो बुराइलाई अच्छाइले जित्यो भने अनन्तकाल, बाइबलले बताउँछ अनन्तकाल, अनन्तकाल कहिल्यै मर्दैन, अनन्तकाल अनन्तकाल तपाईँ प्रभुको साथ हुनुहुन्छ। हालेलुया, हालेलुया। बाइबल किन पढ्न पर्छ भने तपाईँलाई स्वर्ग जाने एउटा बाटो त्यो सत्य र जीवन। येशूले भन्नुभएको छ, सत्य पनि म छु, मार्ग पनि म छु, जीवन पनि म छु, मेरो बिना कोही पनि स्वर्ग जान सक्दैन। हालेलुया, हालेलुया। तिमीले जो कुछ पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, र जो कुछ तिमीले स्वर्गमा पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिनेछ। दोष नलगाऊ, दोष नलगाऊ। हालेलुया। बाइबलले बताउँछ जसले धीरे बोल्छ, धीरज राख्छ, कम बोल्छ, बाइबलले बताउँछ ऊ बुद्धिमान हुन्छ। हालेलुया। पट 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 यतै पट गर्दै स्वर्गमा समझदार बुद्धिमान, हामीले वचनमा पढ्यौँ, बुद्धिले, दिलले, शक्तिले र आत्माले परमेश्वरको प्रशंसा गर।
नम्बर छैन मसँग, आउनुहुन्छ याद छ भने आउनु।
हालेलुया, हालेलुया। छिट्टो आउँदै हुनुहुन्छ, छिट्टो आउँदै हुनुहुन्छ। तपाईँले आफू बचेर अरूलाई बचाउनु, आफू बचेर अरूलाई बचाउनु। अब भन्नुहोस्, म बचेको छु। नास्ता खानु भएको थिएन बिहान? यत्रो ठुलो आत्मिक भोजन खानुभयो, म बचेको छु, म बचेको छु, म बचेको छु, म अरूलाई बचाउनेछु। यही मेरो जीवनको कर्तव्य हो। जब प्रभु येशू मसीह बादलमा आउनुहुन्छ, उहाँ म पक्का विश्वास गर्छु, पक्का विश्वास गर्छु कि उहाँसित म स्वर्गमा जान्छु। हालेलुया, हालेलुया। हाम्रो जीवनको लडाइँ अब आनेवाला समयमा तपाईँसित तपाईँको लडाइँ कसले लड्दैछ? बिमारीको लडाइँ, हाम्रो कर्जाको लडाइँ। सबैले आँखा बन्द गर्नुहोस्। यो गीतबाट तपाईँलाई परमेश्वरले बोल्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले तपाईँको निम्ति मर्नुभयो, गाड्नुभयो, तीसरे दिन जी उठ्नुभयो, एक दिन बादलमा आउँदै हुनुहुन्छ। तपाईँसित बहुत प्रेम गर्नुहुन्छ, तपाईँसित बहुत प्रेम गर्नुहुन्छ। आफ्नाले आफैलाई पनि प्रेम गर्दैन, आफूले आफैलाई पनि प्रेम गर्दैन, लेकिन प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुले तपाईँलाई जीवन दिनुभएको छ, प्रभुले तपाईँलाई आनन्द दिनुभएको छ, प्रभुले तपाईँलाई छुटकारा दिनुभएको छ। हाम्रो कर्तव्य बन्छ आफू बचेर अरूलाई बचाउने।
Lord, hallelujah, name of Jesus. सबैले आजको वचनबाट यो सिक्यौँ कि प्रभु, तपाईँले अनन्त जीवन स्वर्गमा छ। जो तपाईँको आज्ञालाई मान्ने, तपाईँको वचनलाई सुन्ने, तपाईँको प्रेममा बढ्ने, तपाईँको आत्मामा बढ्ने, तपाईँको अनुग्रहमा बढ्ने, तपाईँको कृपामा बढ्ने, तपाईँको चङ्गाइमा बढ्ने, तपाईँले हरेक मानिसलाई चाहनुहुन्छ। प्रभु, तपाईँको वचनले भनेको छ, तिमीले मलाई चुनेको होइन, मैले तिमीलाई चुनेको हो। यसले तपाईँको यो निम्ति लोक तपाईँको हो। प्रार्थना गर्नेछु। सबैले हात उठाएर प्रभुलाई धन्यवाद दिनु, क्योंकि प्रभु धन्यवादमा प्रसन्न हुनुहुन्छ, धन्यवादमा प्रसन्न हुनुहुन्छ। तपाईँले प्रभु जब स्वर्ग जीवन सिर्फ धन्यवाद, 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 धन्यवाद हुन्छ। तपाईँले जति धन्यवाद दिनुहुन्छ, तपाईँको आत्मामा प्रभु बोल्नुहुन्छ, प्रभुले चङ्गाइ दिनुहुन्छ, चङ्गाइ दिइसक्नु भएको छ। प्रभुको आत्माले तपाईँलाई नशर्माउनुहोस्, नशर्माउनुहोस्। शर्माउनेले केही पाउँदैन। प्रभुलाई आदर गर्नेले आशिष पाउनेछ, आदर गर्नेले चङ्गाइ पाउनेछ। Lord Jesus, hallelujah, hallelujah. पवित्र आत्मा, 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 पवित्र आत्मा। ताली, प्रभुलाई धन्यवाद दिनु, ताली दिनुहोस्, ताली, ताली दिनुहोस्, ताली, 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 ताली। जोरसे, जोरसे, जोरसे ताली, ताली। तपाईँको ताली सुनाइदिएको छैन प्रभुलाई। तपाईँको ताली सुनाइदिएको छैन। तपाईँको ताली सुनाइदिएको छैन। जोरले, जोरले धन्यवाद, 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 धन्यवाद। आत्माले, आत्माले, आत्माले। अभिषेक, अभिषेक। Fire! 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 जोरले, जोरले तपाईँको ताली बज्दैन। क्योंकि आत्मा और शरीरको विरोध हो। आत्मालाई तयार गर्नुहोस्, आत्मालाई तयार गर्नुहोस्, शरीरलाई त्याग्नुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। भरिदिनुहोस्, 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 तपाईँको आत्माले भर्नुहोस्। Touch name of Jesus, touch name of Jesus. येशूको नाम, येशूको नाम, भरिदिनुहोस्, भरिदिनुहोस्। In the name of Jesus, आत्मामा अभिषेक, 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 भरिदिनुहोस्, भरिदिनुहोस्, भरिदिनुहोस्। Lord Jesus, Lord Jesus, touch name of Jesus. अभिषेक भरिदिनुहोस्, आत्माले भरिदिनुहोस्, अभिषेकले भरिदिनुहोस्। Touch name of Jesus, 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 touch name, touch name of Jesus, touch name of Jesus, touch name of Jesus. भरिदिनुहोस्, बहिनी परमेश्वरलाई फोन दिनुहोस्। Touch name of Jesus, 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 touch name of Jesus. अभिषेक, भाइको जीवनमा तपाईँले आशिष गर्नुहोस्, छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्। उहाँको चिन्ता, फिक्री, डर येशूको नाममा निक्लेर गएको होस्। शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, उद्धार तपाईँमा छ। Lord Jesus, hallelujah. Touch name of Jesus. Touch name of Jesus. Touch name of Jesus. Touch, touch, touch name of Jesus. Touch, touch, touch name of Jesus. Oh, Rika, Ranga, Touch name of Jesus. Touch name of Jesus. Touch name of Jesus. Touch, touch, touch name of Jesus. Touch name of Jesus. Touch, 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 touch name of Jesus. Touch name of Jesus. Touch name, touch name of Jesus. Hallelujah. येशूको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। बहिनीहरूलाई तपाईँको आत्मा, Touch name of Jesus. पवित्रतामा, सच्चाइमा, इमान्दारीमा, आत्मा और सच्चाइले तपाईँको छोरीलाई भरिदिनुहोस्। आत्माले भर्नुहोस्, अभिषेकले भर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको चङ्गाई, तपाईँको शान्ति, तपाईँको आनन्द प्रभु हमेसा हमेसाको लागि यो मण्डलीलाई, यो मण्डलीको फ्युचर, भविष्य, तपाईँको जनहरूलाई तपाईँको हातमा राख्छु। आफू बचेर अरूलाई बचाउने यही लक्ष्य मकसदके साथ अगाडि बढ्नलाई सहायता। पवित्र आत्मा हरेकलाई छुनुहोस्। हाम्रो आदरणीय पास्टर तुपानीलाई र उहाँको जो रिस्ता छ, आत्माको रिस्ता, 15-20 साल, 20 सालदेखि उहाँसित हाम्रो, जब उहाँको सुरुवात थियो, हाम्रो पनि सुरुवात थियो। आज तपाईँले उहाँलाई टिकाइरहनु भएको छ बुटवल सहरमा। उहाँको परिवारलाई, उहाँको मण्डलीलाई, उहाँको जीवनलाई प्रभु तपाईँले विश्वासयोग्य छोराछोरी खोज्नुहुन्छ, विश्वासयोग्य, क्योंकि बाइबलमा लेखिएको छ 30 गुणा, 60 गुणा, 100 गुणा। 30 पनि हराएर जानेछ, 60 पनि हराएर जानेछ, लेकिन जसले आखिरी सास तक धीरज धरिरहन्छ, प्रभुको राज्यको खोजी गर्छ, अनन्त जीवनको पछाडि लाग्छ, उसले ही अनन्त जीवन पाउनेछ। Name of Jesus. यो मण्डली तपाईँको प्रभु, यो मण्डलीमा आने वाले समयमा एक बहुत बडा बेदारी आएको छ, रिभाइभल आएको छ, जागृति आएको छ, परिवर्तन आएको छ, छुटकारा आएको छ। Name of Jesus. धन्यवाद दिन्छु। यो मौका अवसर तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। अगाडिको समय तपाईँको हातमा राख्दै सुरु लिएर आखिरीसम्म तपाईँको हातमाले चलाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। जब आफ्नो छोराछोरी यहाँबाट छुटेर जानेछन् आफ्नो आफ्नो घरमा, उहाँहरूको पुरा सप्ताहभर तपाईँ साथमा रहिदिनुहोस्। उहाँलाई रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्, आत्मामा बढाउनुहोस्, वचनमा बढाउनुहोस्, तपाईँको राज्यको निम्ति खटाउनुहोस्। तपाईँको इच्छा जस्तै स्वर्गमा छ, सबैको जीवनमा पुरा भएको होस्। सारा आदर, महिमा, भक्ति तपाईँलाई दिँदै माग्दछु येशू प्रभुको नाममा।